बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो तर्फबाट नमस्कार फेरि पनि। र अहिले इटहरीको अवस्था निकै सुनसान छ। देशभरि निषेधाज्ञा लागू गरेको छ नेपाल सरकारले। त्यस अन्तर्गत इटहरीमा पनि निषेधाज्ञा जारी नै रहेको छ र बिहानको समयमा 9 बजेदेखि 10 बजेसम्म एक घन्टाको समयमा चाहिँ खाद्यान्नका पसलहरू र विशेष गरी डेरी, दुध डेरीहरू, तरकारी सागसब्जीको पसलहरू खुल्ला गर्ने भनिए तापनि फाटाफुट्टा रूपमा रातिको समयमा पनि खाद्यान्नका पसलहरू खुलेको देख्न सकिन्छ। अहिले भने सडक सुनसान रहेको छ। यतिखेर चाहिँ अत्यावश्यक बाहेकका सवारी साधनहरू गुडेका छैनन् र फेरि पनि नेपाल सरकारले लकडाउन, काठमाडौँमा लकडाउन थप गरिसकेको छ। शुक्रबारदेखि फेरि एक हप्ताको लागि लकडाउन गरिसकेको छ। त्यस अन्तर्गत इटहरीमा पनि, सुनसरी जिल्लामा पनि लकडाउन पुनः थप्ने योजना बनाइरहेको हामीले जानकारी पाएका छौँ र पुनः थपिन्छ भन्ने कुराहरूको जानकारी आइरहेको छ। तसर्थ यहाँहरू फेरि पनि लकडाउन हुन्छ नै भन्ने विश्वासका साथै आफूलाई चाहिने अत्यावश्यक सामग्रीहरू, खाद्यान्नका सामग्रीहरू किनेर राख्नुहोला। अब केही समयपछि खाद्यान्नका सामग्रीहरू पनि बन्द गर्ने घोषणा सुनसरीले पनि नगर्ला भन्न सकिँदैन। महामारीको चपेटामा परिसकेको छ देश नै। तसर्थ यहाँहरू पनि सुरक्षित रहनुहोला। समय समयमा हामी यहाँहरूलाई अपडेट गराइ नै रहनेछौँ। धन्यवाद।